भगवानका साथी धूप दीप आरती, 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 धूप दीप आरती, हे भगवान, भगवानका साथी धूप दीप आरती, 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 हे भगवान, भगवानका साथी धूप दीप आरती। अरे भगवानका साथी धूप दीप आरती, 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 हे भगवान, भगवानका साथी धूप दीप आरती, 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 आरती हरे। हे अब रामकै भर राम राम जप्दै जाम घर, राम राम जप्दै जाम घर, अब रामकै घर राम राम जप्दै जाम घर, राम राम जप्दै जाम घर, अब रामकै भर राम राम जप्दै जाम घर, राम राम जप्दै जाम। अब रामकै भर राम राम जप्दै जाम घर, राम राम जप्दै जाम घर, अब रामकै भर राम राम जप्दै जाम घर, राम राम जप्दै जाम घर, अब रामकै भर राम राम जप्दै जाम घर, राम राम जप्दै जाम घर। अब रामकै भर राम राम जप्दै जाम घर, राम राम जप्दै जाम घर, अब रामकै भर राम राम जप्दै जाम घर, राम राम जप्दै जाम घर, अब रामकै भर राम राम जप्दै जाम घर, राम राम जप्दै जाम घर, अब रामकै भर राम राम जप्दै जाम घर, राम राम जप्दै जाम। हरे ल दुर्गा भगवती माताको, यज्ञ पुरुष भगवानको, भक्तवत्सल भगवानको। ल हाम्रो सहयोगी मान्छे अब नारायणजीले जो अझै एउटा नाच्छु म भन्दा नमान्न भएन क्यारे त।
धन्यवाद।
फेरि साँझ हेर्नुहोस् है, पहिला भजन बुझ्नुहोस् है, भजन बुझ्नुहोस्। मेरो राम त्यो फुल कसलाई फुलो, किन फुलो, किन राम्रो फुलेको? भगवान्लाई चढाउन भनेर। कुन भगवान्लाई भन्दा दुर्गा मातालाई होइन त नि। अरे कति राम्रो फुल फुलेको हामीलाई त होइन हे दुर्गाजीलाई हो। कति राम्रो
सबैको हात माथि है, सबैजना आउनु, जो धेरै नाच्नु धेरै बाँच्यो है।
हामीलाई त होइन हे दुर्गाजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन हे कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन हे दुर्गाजीलाई।
भगवानको, सद्गुरुदेव महाराजको, यज्ञ पुरुष भगवानको, सबै नाच्ने भक्तहरूको, सबै ननाच्ने भक्तको।
जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे। तिन खेप बस्नुहोस्, उभिनुहोस् के। बोलिए कृष्ण गङ्गाको, बोलिए कृष्ण गङ्गाको, बोलिए सेतुणी शिलाको, बोलिए रुरु क्षेत्रहरूको, बोलिए ऋणी क्षेत्रको, बोलिए नेपाल पशुपतिको, बोलिए नेपाल गुज्जेश्वरीको, बोलिए नेपाल दक्षिणकालिकाको, बोलिए विन्ध्यवासिनी देवीको, बोलिए महारौद्री देवीको, बोलिए नेपाल मुक्तिनाथको, बोलिए नेपाल स्वर्गद्वारीको, बोलिए रामदिका सिद्धको, बोलिए बाला सिद्धको, बोलिए तार्सेका सिद्धको, बोलिए सम्पूर्ण सिद्धपीठहरूको, बोलिए सम्पूर्ण सिद्धपीठहरूको, बोलिए सम्पूर्ण सिद्ध गुफाहरूको, बोलिए करौँ कालिकाको, बोलिए कुटकी कालिका देवीको, बोलिए अकला देवीको, बोलिए बलाम देवी थानको, बोलिए रम्मा देवीको, बोलिए भैरव देवहरूको, बोलिए भैरवनाथहरूको, बोलिए बद्रीनाथको, बोलिए केदारनाथको, बोलिए सम्पूर्ण तीर्थहरूको, बोलिए गया तीर्थको, बोलिए काशी तीर्थको, बोलिए कुलदेवहरूको, बोलिए कुलका गौरीदेवहरूको, बोलिए बासुकी नागको, बोलिए बासुकी नागको, बोलिए अष्टकुली नागको, बोलिए रामचन्द्र भगवानको, बोलिए नरसिंह अवतार भगवानको, बोलिए कृष्ण अवतार भगवानको, बोलिए कल्की अवतार भगवानको, बोलिए स्वर्गादि सप्त महर्षिहरूको, बोलिए स्वर्गादि अप्सरागणहरूको, बोलिए स्वर्गादि गन्धर्वगणहरूको, बोलिए हनुमान, बोलिए नारायण पितृको, बोलिए डोलराज पितृको, बोलिए कान्तु पितृको, बोलिए घनश्याम पितृको, बोलिए गोविन्द पितृको, बोलिए देवका पितृको, बोलिए खिमकर्ण पितृको, बोलिए पूर्णभद्र पितृको, बोलिए नुमकान्त पितृको, बोलिए प्रेमनारायण पितृको, बोलिए टीका पितृको, बोलिए कमलापति पितृको, बोलिए भुवानी पितृको, बोलिए दिल्लीराम पितृको, बोलिए लालमती पितृको, बोलिए रामचन्द्र पितृको, बोलिए जमुना पितृको, बोलिए प्रबन्ध पितृको, बोलिए भुना पितृको, बोलिए चुरामणि पितृको, बोलिए जमुना पितृको, बोलिए रामचन्द्र पितृको, बोलिए देवरूपा पितृको, बोलिए कमला पितृ कमलपति पितृको, बोलिए चन्द्रकला पितृको, बोलिए चक्रपाणि पितृको, बोलिए भीमा पितृको, बोलिए पीताम्बर पितृको, बोलिए बेना पितृको, बोलिए चुरामणि पितृको, बोलिए नरगोपाल पितृको, बोलिए रेणुका पितृको, बोलिए सावित्रा पितृको, बोलिए चेतकान्त पितृको, बोलिए तुलसा पितृको, बोलिए कमल लक्ष्मीकान्त पितृको, भागीरथ पितृको, बोलिए टुमकान्त पितृको, बोलिए टीका पितृको, बोलिए खेमकान्ति पितृको, बोलिए घनश्याम पितृको, बोलिए खगी पितृको, बोलिए हिरामणि पितृको, बोलिए सावित्री पितृको, बोलिए खगुपति पितृको।
नारायण वासुदेव। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं। नाच्छु म त भन्नुभयो भने पालो नआउन सक्छ, त्यही भएर पहिल्यै क्यामेरामा आनन्दले बाबुले यहाँहरूलाई छायाङ्कन गरिरहेका छन्। एकचोटि क्यामेराम्यान भाइलाई एकचोटि ताली बुझाइदिनुहोस् त। आलमदेवी मल्टिमिडियाबाट यहाँ छायाङ्कन भइरहेछ। हे भगवान, हरे राम जपना राम जपना, सुख दुःख जपना, राम जपना राम जपना, सुख दुःख खपना, राम जपना, राम जपना राम जपना, सुख दुःख खपना, राम जपना। हरे राम जपना।
इच्छाकालिका भगवतीको
जय हो।
सबैले ताली बजाऊ है,
हरे किन रुने हो, किन रुने हो, जाने एउटै बाटो, किन रुने हो, किन रुने हो, किन रुने हो, जाने एउटै बाटो, किन रुने हो, किन रुने हो, किन रुने हो, जाने एउटै बाटो।
सबैले ताली बजाऊ है।
हरे किन रुने हो, किन रुने हो, जाने एउटै बाटो, किन रुने हो। श्यामसुन्दर मरे माटा मोने हो, जीवन पानी हो, मरे पानी हो, जीवन पानी हो, मरे माटा मोने हो, जीवन पानी हो, जीवन पानी हो, मरे माटा मोने हो, जीवन पानी हो, जीवन पानी हो, जीवन पानी हो, मरे माटा मोने हो, जीवन पानी हो, जीवन पानी।
नाच्यो है नाच्यो। ल सबैले उठाउँ त बाबु, एउटा बजाउने नि त। सबैले माथि दुवै हात माथि उठाएर बजाउने है। ल यसरी सबैले माथि माथि उठाउँ त, माथि
हरे हरे लगायो मलाई कृष्णले लामोहनी, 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 लगायो मलाई कृष्णले लामोहनी,
सबैले बजाउँ। सबैले हात माथि भैया।
लगायो मलाई कृष्णले लामोहनी।
भगवान आउनुहोस् कृष्णजी, आउनुहोस् कृष्णजी, वृन्दावन सुन्ने भयो आउनुहोस् कृष्णजी। घरेमा जान्छु बनाइमा, जान्छु बनाइमा, जान्छु बनाइमा, वृन्दावनको घरेमा जान्छु बनाइमा। चञ्चले चञ्चले राधिकाले मुख छोपिन कृष्ण गम्छाले, कृष्णले राधिकाले मुख छोपिन कृष्ण गम्छाले, भनिदिनु होला मरे जाने कहिलेको यो चोला, कृष्ण चञ्चले चञ्चले राधिकाले मुख छोपिन कृष्ण गम्छाले। भनिदिनु होला मरे जान्छ मान्छेको यो चोला, कृष्ण चञ्चले चञ्चले राधा लागे मुख छोपिन कृष्ण गम्छाले, चञ्चले राधिकाले मुख छोपिन कृष्ण गम्छाले, चञ्चले राधिकाले मुख छोपिन कृष्ण गम्छाले, चञ्चले राधिकाले मुख छोपिन कृष्ण गम्छाले। हरे नाम जपे तरिन्छ नत्र भने नर्कैमा परिन्छ, कृष्ण चञ्चले चञ्चले राधिकाले मुख छोपिन कृष्ण गम्छाले, चञ्चले राधिकाले मुख छोपिन कृष्ण गम्छाले, चञ्चले राधिकाले मुख छोपिन। श्री राधे श्याम। हाम्रो जीवलालजी हुनुहुन्छ, कता जानु भएको छ? गुरुले सबैलाई तार्नुहुन्छ, क्यार्न पर्दो रहेछ बल्ल थाहा हुन्छ। दिउँसो भ्याउँदै भ्याउन भन्नुहुन्छ कि नभ्याएरै हो, यहाँहरूले जान्न पर्यो। धेरै ज्ञानका कुरा सिक्न पाइने त अझै दिउँसोमा, अहिले त नाच्ने मात्रै हो। राम मरिजाने हो, मरिजाने हो, जति गरियो धर्म कर्म त्यही हो लाने हो, मरे जाने हो, मरे जाने हो, जति गर्यो मरे जाने हो, मरे जाने हो, जति गर्यो धर्म कर्म त्यही लाने हो, मरे जाने हो, मरे जाने हो, जति गर्यो धर्म कर्म त्यही लाने हो, मरे जाने हो, मरे जाने हो, जति गर्यो धर्म कर्म त्यही लाने हो। राधा कृष्णले पेट फुटायो, बेला नभई बच्चा फुकायो, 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 राधा कृष्णले पेट फुटायो।
कालेले कालेले बंसी बजाउँछन् दिलवालेले, कालेले कालेले बंसी बजाउँछन् दिलवालेले, कालेले कालेले बंसी बजाउँछन् दिलवालेले, कालेले कालेले बंसी बजाउँछन् दिलवाले।
अरे सुहाउने सुहाउने श्रीमा मुकुट सुहाउने, नबजाइदेऊ मुरली मलाई रुवाउने। सुहाउने सुहाउने श्रीमा मुकुट सुहाउने, नबजाइदेऊ मुरली मलाई रुवाउने। सुहाउने सुहाउने श्रीमा मुकुट सुहाउने, नबजाइदेऊ मुरली मलाई रुवाउने। सुहाउने सुहाउने श्रीमा मुकुट।
श्री हुमा अधिकारी चिउरियादेखि हुनुहुन्छ भने दानदाता श्री हुमा अधिकारीज्यूलाई अगाडि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी श्री दिल्लीराम भण्डारीज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु सम्मान ग्रहण गर्नको लागि। त्यसै गरी घनश्याम भट्टराईज्यू, हेमलाल चापगाईज्यू, श्री खेमकुमारी चापगाईज्यू, श्री होमकान्त डुम्रेज्यू, घनश्याम भण्डारीज्यू।
जय जय हो दान गर्ने दाताको सुखमय हो, जय जय हो जय जय हो दान गर्ने दाताको। अरे जय जय हो जय जय हो दान गर्ने दाताको सुखमय हो, जय जय हो जय जय हो दान गर्ने दाताको जय जय हो जय जय हो दान गर्ने दाताको सुखमय हो, जय जय हो जय जय हो दान गर्ने दाताको सुखमय हो, जय जय हो जय जय हो दान गर्ने दाताको सुखमय हो।
पनि आउनु है,
भजनमा नाच्नेलाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, भजनमा नाच्ने रक्षा गर राम, रक्षा गर राम, भजनमा नाच्नेलाई रक्षा गर राम।
सबैले नाचौँ है, सबैले ताली बजाउनु होला है, सबै।
अरे रक्षा गर राम, रक्षा गर राम, रक्षा गर हे राम। नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। अरे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
हामी आसोजमा भएको कारणले तपाईहरुभन्दा धेरै टाढा छु म र धेरै टाढा बसेको छु, जहाँ कि आफू नजिक नपर्दा पितृ उद्धार हुन्छ भने हामी सकेसम्म नजिक नहौँ भन्ने उद्देश्यले म पारी बसेको हो। यहाँहरू सबैले जान्नु भएको पनि छ, हामीमा एउटा दुःखद घटना घटेको छ र यहाँहरूले आफ्नै अभिभावकको हैसियतले केही कुरा मन्दिरमा आउँदा राखिदिए हुन्थ्यो भन्ने खालको कुरा राख्नुभयो, जुन इच्छा राख्नुभयो त्यसलाई मैले नकार्न सकिनँ र यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रममा बोलाउनु भएकोमा यो श्री इच्छाकालिका देवी मन्दिर प्राङ्गणमा सञ्चालित श्रीमद् देवी भागवत नवाज्ञान यज्ञ सञ्चालनका अध्यक्ष आदरणीय नारायण खनालज्यू र यस यज्ञमा मन्दिर निर्माण गरेर एउटा धर्म संस्कृति संरक्षणको जुन जगेडा गर्नुभयो, यहाँका अति आदरणीय व्यक्तित्वहरू जो अहिले जीवित हुनुहुन्छ उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र जो यो मन्दिर निर्माण गर्नका लागि आफ्नो चाहिँ श्रमदान गरेर, दान गरेर, नगद दान गरेर र विभिन्न तरिकाले सहयोग गरेर यो मन्दिर निर्माण गरेर हामी माझ हुनुहुन्न, उहाँ पितृहरूप्रति हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। र यो चाहिँ यज्ञ सञ्चालन गर्नका लागि मलाई त लागेको थियो यो चाहिँ कालिकाको मन्दिर हो कि शिवजीको मन्दिर हो भन्ने हिजोका दिनसम्म हामीले खासै जानेका थिएनौँ, किनकि मन्दिरको नामाकरण गरिएको थिएन। इच्छाकालिका भन्ने त हामीले सुनिन्थ्यो, तर चाहिँ यहाँ अब कहिले पूजा भएको हामीले चाहिँ थाहा पाइएको थिएन। र यो नवदुर्गा भगवतीको जुन आराधना गर्ने अहिले आयोजना गर्न यहाँ केही व्यक्तित्वहरू अत्यन्तै खटेर अत्यन्तै क्रियाशील भएर यो समाजमा र यो धर्म संस्कृति र संरक्षणमा लाग्ने उत्प्रेरणा उहाँहरूलाई जाग्यो र उहाँहरूले चाहिँ यो सञ्चालन गर्नुभयो। यतिका धेरै श्रद्धालु भक्तजनहरू यहाँ उपस्थित हुनुभएको छ कि यो गाउँमा यति रमाइलो, यति धर्म संरक्षण, यो हाम्रो गण्डकी कृष्ण गण्डकीको तटीय क्षेत्रमा पनि यति राम्रो खालको चाहिँ कार्यक्रम आयोजना गर्ने वातावरण बन्दो रहेछ भन्ने यहाँ जो आयोजना गर्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँ सबै गाउँवासी, कोही एक दुईजना व्यक्तित्व होइन कि यो सार्वजनिक स्थलमा जुन सामाजिक काम गर्नुभएको छ, यो सामाजिक काममा चाहिँ यहाँहरू चाहिँ अति जागरुक भएर लागेर यो नवाज्ञान यज्ञ सञ्चालन गर्नुभएको छ। यसप्रति म हार्दिक यहाँहरूलाई चाहिँ कृतज्ञता अर्पण गर्न चाहन्छु। र यहाँहरूले हामीलाई पनि एउटा परिवारको सदस्य र यज्ञकै संरक्षककै रूपमा तपाईँ प्रतिदिन यहाँ चाहिँ उपस्थित भइदिन पर्छ है, तपाईँ आइदिन पर्छ है, यहाँ चाहिँ हाम्रो छरछिमेकी दाजुभाइ जस्तै भएर हामीलाई पनि केही कुराहरू नजानेका कुराहरू सिकाइदिन पर्छ है भन्ने जुन भावना व्यक्त गर्नुभएको थियो, उहाँहरूप्रति हार्दिक सम्मान प्रकट व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुरा यहाँहरूलाई गर्दिनँ, किनकि आज साङ्गीतिक माहौल छ र हामी पनि धेरै कुराहरू गरिराख्नु पर्ने छैन, किनकि धेरै कार्यक्रमहरूमा बोलिराखेका छौँ।
र मैले यहाँहरूलाई अत्यन्तै भाग्यमानी ठानेको छु र अत्यन्तै धार्मिक ठानेको छु। यही माटोमा, यही भूमिमा नाच्दै खेल्दै गाउँदै दाउरा उठाउँदै गाई बाख्रा चराउँदै हिँडेकी तपाईँहरूकी कन्या जो कि यही क्षेत्रमा चाहिँ जन्मेर यहाँबाट तपाईँहरूले कन्यादान गरेर दिनुभएको अनि एउटा दिदीबाट पुत्र लाभ भएर एउटा आचार्यसम्म गरेर व्यासाचार्य बन्नुभएका भान्जालाई लिएर आएर तपाईँहरूले चाहिँ पहिलो कथा श्रवण गर्नुभएको छ। अत्यन्तै विद्वान व्यक्तित्वको मुखबाट चाहिँ यो कथा श्रवण गर्नुभएको छ। यो बेलचौरवासीको लागि अत्यन्तै महत्त्वपूर्ण दिन, यो पुण्यभूमिको लागि अत्यन्तै महत्त्वपूर्ण दिन, मैले अत्यन्तै महत्त्वपूर्ण दिन ठानेको छु। र यहाँहरूले गणेशको रूपमा हजुरहरूले आफ्नै भान्जालाई लिएर आएर अत्यन्तै शुद्ध पवित्र देवता जुन गणपति राख्नु भएको छ, उहाँबाट पनि चाहिँ यो मन्दिरको लागि अत्यन्तै राम्रो यहाँहरूले चाहिँ छनौट गरेको मलाई चाहिँ लाग्यो। र यस्तै खालका धर्म संरक्षण संस्कृति जगेर्ना गरियो भने हामी पक्कै तरिन्छ, हामी पक्कै तरिन्छ भनेर अहिले भजनमा पनि धेरै कुराहरू चाहिँ भजन गायकले गाउनु भएको छ। यिनै कुराहरूलाई आत्मसात गरेर र यहाँहरूले चाहिँ जुन नवाज्ञान महायज्ञ सञ्चालन गर्न अहिले सम्पासदेखि सबै दिदीबहिनी दाजुभाइहरू यहाँ उपस्थित हुनुभएको छ, जामुनीदेखि दिदीबहिनी दाजुभाइ उपस्थित हुनुभएको छ। यज्ञ अझै भव्य रूपमा चाहिँ अगाडि बढ्थ्यो होला, बढिरहन्थ्यो, बढिरहेको छ र अझै राम्रो हुन्थ्यो होला। केही घटनाहरू यो बिचमा घटे, यी प्रकृतिले घटाउने घटनाहरू अनि चाहिँ हुन्छन् नै, यसलाई चाहिँ हामीले असहज मान्न पनि पर्यो र धेरै असहज मान्नु पनि भएन, किनकि सबै बाँचिदिएको भए आज यहाँ अटाउनै नसक्ने गरी धेरै बुवा आमा हुनुहुन्थ्यो होला। अब सबैलाई चाहिँ अब यो जुन चलेको चल्ती चलन छ, अब त्यो अनुसारले अब जन्मेपछि पक्कै मर्नुपर्छ भन्ने खालको कुरा हामीले बुझेका छौँ। त्यो घटनाले गर्दाखेरि पनि केही कमी भएको छ र यहाँहरूसित धेरै टाढा बसेर बोलेको छु। आज फर्स्ट दिन रहेछ, धेरै अतिथिहरू यहाँहरूले बोलाउनु भएको रहेनछ र यहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने यो जुन स्थान यो पुण्यभूमि बेलचौर छ, यो बेलचौरको एउटा चाहिँ प्रचार प्रसार र यो इच्छाकालिका मन्दिरको चाहिँ प्रचार प्रसारका लागि हाम्रा छिमेकमा रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई बोलाउने, उहाँहरूले चाहिँ छोटो शुभकामना मन्तव्य दिने, यहाँका भजन कीर्तनमा चाहिँ रमाउने, नाच्ने र यहाँको चाहिँ कथा श्रवण गर्ने वातावरण मिलाइदिनु भयो भने अझै धेरै धर्म यहाँहरूलाई चाहिँ पुण्य लाभ हुनेछ। यो पुण्य भनेको हामीले यहाँ कथा दिउँसभरि सुनेर बसेर मात्रै सबै पुण्य हुँदैन। यज्ञ सञ्चालन गर्दै गर्दा धेरै कुराका समस्याहरू हुन्छन्, धेरै कुरा समस्या परिराखेका छन्, धेरै आवश्यकता हुन्छ। यो चाहिँ यज्ञ जुन चाहिँ मण्डप छ, यो मण्डपभित्र जुनसुकै काम गर्नुभयो भने पनि तपाईँहरूलाई चाहिँ पुण्य, तपाईँ हामी सबैलाई चाहिँ पुण्य प्राप्त हुन्छ। यिनै खालका कुराहरूमा सबै सकारात्मक भएर मैले अहिले आएर म साँझैदेखि बसेको छु। म आउँदाखेरि यहाँ केही धेरै व्यक्तिहरू आउनु भएको थिएन र म यही खाटमा बसेको छु। यहाँका पितृहरूलाई एक एक गरेर नामाकरण गरेर यहाँका चाहिँ गोत्रका पितृहरूलाई चाहिँ वाचन गरेर जुन पितृ उद्धारका लागि यो नवाज्ञान महायज्ञ सञ्चालन यति विद्वान व्यक्तित्वहरूबाट चाहिँ भजन कीर्तन र कथा श्रवण भएको छ र उहाँहरूले चाहिँ आरतीको समयमा यहाँ चाहिँ जय जयकार मनाउनु भयो पितृहरूको सबैको नाम जपेर। हामीले गर्ने यही हो, हामीले चाहिँ यही संस्कार सिकायौँ भने भोलिका दिनमा हाम्रा चाहिँ जुन सन्ततिहरू हुनुहुन्छ ती सन्ततिहरूले पनि भोलिका दिनमा हाम्रा बाबाआमाले अनि चाहिँ दाजुभाइ दिदीबहिनीले पनि यस्तै खालको कामहरूले हामीलाई कसरी हेर्नु भएको छ भन्ने खालको कुरा पनि यहाँहरूमा चाहिँ आउन सक्छ, उत्साह उत्सुकता हुन सक्छ। देश विदेशमा आफ्नो एउटा परिवारको खुसीका लागि जो गएर बस्नु भएको छ उहाँहरूले चाहिँ यो दान पठाएको देख्दा र यो इच्छाकालिका मन्दिरमा चाहिँ शिवजी हुनुहुन्छ, उहाँ शिवले चाहिँ पोस्ट गरिराखेको मैले देखेको छु र त्यो सामाजिक सञ्जालमा म पनि जोडिएको छु र उहाँहरूलाई यति अनि चाहिँ एउटा प्रेरणा जागेको छ हाम्रो गाउँ समाजमा र हाम्रा चाहिँ बुवा आमाहरूले एउटा चाहिँ भागवत पाठ र कथा श्रवण गर्न पाउनुभएको छ, सङ्गीतमय कीर्तनमा चाहिँ नाच्न पाउनुभएको छ। हामी यहाँ आएर बरु एक दिनको खाना कटाएर पनि त्यस मन्दिरलाई जगेडा गर्नुपर्छ, त्यो क्षेत्रलाई चाहिँ संरक्षण गर्नुपर्छ र हामीले माया गरियो भने बल्ल त्यहाँ धर्म संस्कृतिको एउटा बचावट हुन्छ र रहिरहन्छ भन्ने उद्देश्यले उहाँहरूले चाहिँ दान गर्नुभएको छ। उहाँहरूप्रति यो नवदुर्गा भगवतीले रक्षा गरून्, इच्छाकालिका मन्दिरमा चलेको नवाज्ञान महायज्ञले उहाँहरूले आँटै चिताएका कुरा पुगाउन् भन्ने शुभकामना पनि मैले व्यक्त गर्न चाहन्छु। र हामी स्थानीय सरकारको प्रमुख हैसियतले यहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूसँगै हामी साथमा छौँ र हामीले गर्न सक्ने काम, हामीले गर्न सक्ने जुन क्रियाकलाप र कामहरू छन् ती कामहरू हामीले गरिराखेका पनि छौँ। हिजोका दिनमा म निर्वाचित भएर हाम्रो जुन ग्रुप निर्वाचित भएर आउँदै गर्दा यो इच्छाकालिका मन्दिरको तल रहेको भवनमा सामान्य एउटा झ्यालडोका पनि ठोकिएको थिएन, यो प्लास्टर पनि भएको थिएन, यहाँ रङरोगन पनि भएको थिएन। हामी आइसकेपछि यसलाई गराउन पर्छ। यहाँ धेरै बैठकहरू, सभाहरू, सेमिनारहरू सबै कुराहरू चाहिँ यहाँ हुँदो रहेछन्। दिदीबहिनीका समूहका चाहिँ मिटिङहरू पनि यहाँ हुँदो रहेछन् भन्ने उद्देश्यले यसलाई चाहिँ अघिल्लो वर्ष हामीले झ्यालडोका ठोक्ने र प्लास्टर गर्ने खालका कामहरू गरेका। नगर प्रमुख, उपप्रमुख लगायतलाई पनि निमन्त्रणा पक्कै गर्नुभएको छ होला, नगर्नु भएको भए पनि गर्नुहुन्छ। र मेयर साहब आउँदाको दिन म पनि आउँछु र हामीले चाहिँ जोरदार उहाँसित अपिल गर्छौँ, किनकि हामीसित वडामा धेरै पैसा हुँदैन, नगरपालिकामा पैसा चाहिँ हुन्छ र त्यो पैसाबाट चाहिँ मेयर साहब यहाँ यति आवश्यकता भयो भनेर हामीले पनि यहाँका जनप्रतिनिधिको हैसियतले चाहिँ पहल गर्छौँ र तपाईँहरूले पनि जोरदार माग गर्नुहुनेछ र हिजोका दिनमा गरेका कामहरूलाई पनि तपाईँहरूले गर्नुभएको छ भनेर धन्यवाद दिनुहुनेछ। र सबैले सकारात्मक सोचका साथ हिजोका दिनमा कसैका मन भाँचिएका छन् भने, कसैका मन टुटेका छन् भने र कसैलाई केही खालको कुरामा चाहिँ चित्त दुखेको छ भने यो नवाह ज्ञान महायज्ञको कथा श्रवण गरिसकेपछि या घरै बसेर सुन्नु भएको छ माइक मार्फत, या यहीँ बसेर सुन्नु भएको छ, या चाहिँ कसरी श्रवण गर्नुभएको छ, या मनले चाहिँ त्यो अर्पण गर्नुभएको छ, यसले सबैलाई चाहिँ एउटा सद्बुद्धि प्रदान गरोस्, सबै खालको चाहिँ वातावरण मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई लाग्ला वडाध्यक्ष आज आएर बोलेको छ, जताततै जाँदाखेरि पैसा दिन्छ, यहाँ पनि पैसा त पक्कै दिन्छ भन्ने खालको कुरा पनि लाग्न सक्छ, यो उत्सुकता लाग्न सक्छ। तर मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने म तपाईँहरूको एउटै परिवारको सदस्य भएको हुनाले मैले यज्ञ सञ्चालन गर्दै गर्दाखेरि यो यज्ञका चाहिँ जुन अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्षज्यूहरू मलाई अनुरोध गर्नुभएको थियो, मैले त्यति बेलै भनेको थिएँ यज्ञ मेरो पनि हो, यज्ञ तपाईँहरूको मात्रै मैले भनेको छैन, यज्ञ सबैको हो, यसलाई सञ्चालन गर्दै जाउँ। जस्तो खालको अवस्था आइपर्छ त्यति बेला म सहयोग गर्न जुनसुकै जे चाहिँ आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा के सहयोग गर्नुपर्छ त्यो मैले सहयोग गर्छु। आजै चाहिँ नगद राशि यति भनेर मलाई बोल्न नलगाउनुहोस् है भनेर मैले भनेको थिएँ। त्यो किन भनेको भने यहाँ मात्रै के नवाज्ञान या महायज्ञ सञ्चालन भएको भए आजै मैले फ्याट्टै बोलेर हिँड्न पनि हुन्थ्यो। यही वडामा मात्रै 3टा मन्दिरमा चाहिँ यज्ञ सञ्चालन भएका छन् र म बस्ने ठाउँतिर र अरू अरू छिमेकी वडाहरूमा पनि यज्ञ सञ्चालन भएका छन्। सबै ठाउँमा हामीलाई बोलाउनुहुन्छ र सबै ठाउँमा गएर हामीले केही कुराहरू चाहिँ सहयोग गर्न पर्ने पनि अवस्था हुन्छ। त्यसले गर्दाखेरि यो सबै ठाउँको भन्दा महत्त्वपूर्ण एक नम्बरमा मैले इच्छाकालिका मन्दिर राखेको छु। यो पुण्यभूमि, यो भूमिमा चाहिँ मैले आजका दिनमा हाम्रो हजुरआमा बितेको 4 दिन भएको छ। पितृ उद्धारको लागि यहाँहरूले यज्ञ गर्नुभएको छ। यहाँहरूले घृत कौशिक गोत्रका चाहिँ पितृहरूको जय होस् भन्दाखेरि मलाई अत्यन्तै गर्व लाग्यो, अत्यन्तै गर्व लाग्यो। र तपाईँ हामी सबै धेरै जसो यहाँ खनाल परिवार पनि छौँ र सबै गर्ने कुरा खुसुक्क यता सचिवालयतिर भन्छु या चाहिँ भोलि पर्सिमा भन्छु, त्यो कुरामा चाहिँ यहाँहरूले चाहिँ अन्यथा नलिदिनु हुन मैले अनुरोध गर्छु। र आजका दिनमा यही माइकबाटै पैसा बोल्दै हिँड्न पनि त्यति मलाई शोभायमान लागेको छैन र धेरै मन्दिरहरूमा यी खालका कामहरू पनि गर्नुपर्ने छ। र मैले यहाँहरूलाई भनिसकेको छु, इच्छाकालिका मन्दिर मेरो मन मनमा, मुटु मुटुमा र भित्रभित्रसम्म यसले ज्ञान प्रदान गरेको छ र यो मन्दिरसित म सदैव ऋणी रहिराख्नेछु। र यहाँहरूले चाहिँ अराएका सानातिना कामहरू हामीले गरिएको छ र भोलिका दिनमा पनि गर्ने हामीले बाचा गरिराखेका छौँ। मन्दिरका अगाडि उभिएर धेरै कुरा बोल्न त्यति शोभायमान देखिँदैन, त्यसैले गर्दा छोटो बोल्छु भनेको थिएँ, लामो बोलिसकेँ। र यही कुरामा चाहिँ मैले हामी समाज अहिले चलिराखेको आउँदै गरेको विजयदशमी र शुभ दीपावली जुन हामी हिन्दू धर्मावलम्बीहरूले मान्ने गरेको विजयदशमी, शुभ दीपावली, छठ पर्वहरूको उपलक्ष्यमा यहाँहरू सबैको परिवारमा, सबैको चाहिँ छरछिमेकमा सबैलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा बोल्ने क्रमबाट बिदा हुन्छु। धन्यवाद। जय दुर्गे, जय इच्छाकालिका। धन्यवाद।
अरे लगाइदेऊ न पार दुर्गा लीला पार, दुर्गा लीला पार, लगाइदेऊ न पार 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 दुर्गा लीला पार, लगाइदेऊ न पार, लगाइदेऊ न पार दुर्गा लीला पार, लगाइदेऊ न पार दुर्गा लीला पार, लगाइदेऊ न पार दुर्गा लीला पार।
नवदुर्गा भगवती माताको। हरे तिनै लोकी रानी जय जय दुर्गा भवानी, तिनै लोकी रानी
जय जय दुर्गा भवानी। तिनै लोकी रानी जय जय दुर्गा भवानी, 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 तिनै लोकी रानी जय जय दुर्गा भवानी। सवारी कृष्ण वृन्दावन छाडेर अन्तै मन मडेर नजाऊ नजाऊ कृष्ण वृन्दावन छाडेर अन्तै मन मडेर नजाऊ नजाऊ कृष्ण वृन्दावन छाडेर अन्तै मन मडेर। नजाऊ नजाऊ कृष्ण अन्तै मन मडेर अन्तै मन मडेर नजाऊ नजाऊ कृष्ण वृन्दावन छाडेर अन्तै मन मडेर नजाऊ नजाऊ कृष्ण वृन्दावन छाडेर अन्तै मन मडेर। कृष्ण काले यमुनाको तिरैमा मयूरपङ्खी तिरैमा, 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 कृष्ण काले यमुनाको तिरैमा मयूरपङ्खी तिरैमा। वृन्दावनमा जाने रासलीला रचाउने गोपीलाई रचाउने। वृन्दावनमा जाने वृन्दावनमा जाने रासलीला रचाउने गोपीलाई रचाउने, वृन्दावनमा जाने रासलीला रचाउने गोपीलाई रचाउने, वृन्दावनमा जाने रासलीला रचाउने गोपीलाई रचाउने। कृष्ण कन्हैया हरे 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 जगतैभरि यो संसारको रचना यो संसारको रचना गऱ्यौ कसरी? हे हरे हे हरे जगतैभरि यो संसारको रचना गर्यौ कसरी? हे हरे हे हरे जगतैभरि यो संसारको रचना गर्यौ कसरी? हे हरे हरे जगतैभरि यो संसारको रचना जन्मेपछि मरण संसार पर्दैन जन्मेपछि मरण।
पर्दैन चाहिँ। अरे संसारै विचित्र हुनै दुर्गा मनभित्र, संसारै विचित्र हुनै दुर्गा मनभित्र। अरे संसारै विचित्र हुनै दुर्गा मनभित्र, जय दुर्गे। संसारै विचित्र हुनै दुर्गे मनभित्र, संसारै विचित्र हुनै दुर्गा मनभित्र। अरे नलाउन जरा अन्तैको सङ्कट गर साधु सन्तैको, चलाउन जरा अन्तैको सङ्कट गर साधु सन्तैको, चलाउन जरा साधु सन्तैकैमा। हरि भन्न पाइन कली बस्यो मुखैमा, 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 हरि भन्न पाइन कली बस्यो। हरि भन्न पाइन कली बस्यो मुखैमा, हरि भन्न पाइन कली बस्यो मुखैमा। हे भगवान हरे हरे हे हरि भजनैले आनन्दैमा छौँ अहिले, हरि भजनैले आनन्दैमा छौँ अहिले। हरि भजनैले आनन्दैमा छौँ अहिले, हरि भजनैले आनन्दैमा छौँ अहिले, हरि भजनैले आनन्दैमा छौँ अहिले, हरि भजनैले आनन्दमा छौँ अहिले। हे भगवान हरि भजनैले आनन्दैमा छौँ अहिले, हरि भजनैले आनन्दैमा छौँ अहिले। हरि हरि भजनैले आनन्दमा छौँ अहिले, हरि भजनैले आनन्दमा छौँ अहिले। हे भगवान हरि भजनैले आनन्दमा छौँ अहिले, हरि भजनैले आनन्दमा छौँ अहिले। हरि भजनैले आनन्दमा छौँ अहिले, हरि भजनैले आनन्दमा छौँ अहिले। हे भगवान हरि भजनैले आनन्दमा छौँ अहिले, हरि भजनैले आनन्दमा छौँ अहिले, हरि भजनैले आनन्द। हे भगवान देवी तिम्रै नाउँमा शङ्ख बाजे ठाउँ ठाउँमा, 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 शङ्ख बाजे ठाउँ ठाउँमा। जय दुर्गे देवी तिम्रै नाउँमा शङ्ख बाजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बाजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बाजे ठाउँ ठाउँमा, शङ्ख बाजे ठाउँ ठाउँमा। जय दुर्गे देवी तिम्रै नाउँमा शङ्ख बाजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बाजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बाजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बाजे ठाउँ ठाउँमा ठाउँ ठाउँमा। हरे नवदुर्गा भगवती माताको।